नेपालको डब्लुसिएल 2 को ब्याक टु ब्याक सिरिज सुरु हुन लागिसकेको छ र नेपाली टिम क्यानाडा पुगिसकेको छ। क्यानाडासँग नेपाल आफ्नो पहिलो म्याच 16 सेप्टेम्बरमा सोमबार खेल्नेछ र हामी आजको यो भिडियोमा कुरा गर्नेछौँ, नेपालले उक्त म्याचमा कुन प्लेइङ इलेभेन लिएर खेल्नुपर्छ, नम्बर 3मा को ब्याटिङ गर्नुपर्छ, अनिल शाह जुन क्यानाडासँग रेड हट फर्ममा थिए, भीम सार्की जसले अवे सिरिजहरूमा क्रुसल रन स्कोर गर्दै आएका थिए, कुशल मल्ल जसले ठुलो चौका छक्का प्रहार गर्न सक्छन् वा कुल एन्ड कम्पोज क्याप्टेन रोहित पौडेल। नेपालको ब्याटिङ लाइनअप के हुनुपर्छ, कुन खेलाडीले मौका पाउनुपर्छ र नेपालले क्यानाडासँग कुन प्लेइङ इलेभेन लिएर खेल्नुपर्छ भन्ने बारेमा आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सो that तपाईँहरूले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। Welcome everyone. अब यो भिडियोलाई अगाडि बढाउँ र डिटेलमा कुरा गरौँ। यो क्यानाडासँगको सिरिज नेपालको लागि निकै महत्त्वपूर्ण छ, किनभने क्यानाडा र ओमानसँग नेपालले क्यानाडामा सिरिज खेल्दैछ। यो डब्लुसिएल 2 को साइकलमा नेपालको यो पहिलो अवे टुर हो, त्यसपछि युएसएमा अवे टुर रहेको छ। यो सिरिजहरू किन इम्पोर्टेन्ट छ भन्दा नेपाल 2027को वर्ल्ड कप खेल्नु छ। 2027को वर्ल्ड कपमा 10 टिमभन्दा 14 टिम सहभागी हुँदैछन् र नेपाललाई धेरै अपर्च्युनिटी पनि रहेको छ। त्यो हिसाबले ओडिआई क्रिकेटमा ओडिआई स्टेटस जोगाउनको लागि, नेक्स्ट वर्ल्ड कप खेल्नको लागि डब्लुसिएल 2 का सबै खेल इम्पोर्टेन्ट छन् र नेपालले पहिलो सिरिज जुन रहेको थियो आफ्नो होममा खेलेको थियो, जसमा एक खेल मात्र जित्न सफल भयो। त्यसले गर्दा पनि यो अपकमिङ सिरिजहरू नेपालको लागि निकै महत्त्वपूर्ण छन्। यो भिडियोमा कुरा गरौँ प्लेइङ इलेभेन जुन नेपालले क्यानाडासँग लिएर खेल्नुपर्छ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरू पनि आफ्नो कमेन्ट गर्न सक्नुहुन्छ, नेपालले कुन प्लेइङ इलेभेन लिएर खेल्नुपर्छ भनेर। 15 जना भनौँ वा 16 जनाको टिम नेपालले एनाउन्स गरिसकेको छ। देव खनालले आज ट्राभलिङ रिजर्भ क्यानाडा गएका छन् र अरू 15 जना खेलाडीको स्क्वाड नेपालले एनाउन्स गरिसकेको छ। त्योबाट हामीले हाम्रो प्लेइङ इलेभेन र नेपाललाई बेस्ट प्लेइङ इलेभेन के हुन्छ भनेर यो भिडियोबाट सजेस्ट गर्न चाहन्छौँ। पहिलो हामी कुरा गरौँ ओपनिङबाट। यो भिडियो बनाउनुभन्दा पहिला मैले सोचिरहेको थिएँ, कुशल भुर्तेलको ठाउँमा अरू कोहीले ओपनिङ गर्नुपर्छ वा के हुन्छ भन्ने दिमागमा आइरहेको थियो, तर झ्याट्ट उनको स्टार्ट हेर्ने बेलामा लाग्यो, कुशल भुर्तेल लास्ट एक वर्षमा नेपालले त्यति धेरै वान डे क्रिकेट खेलेको छैन, टी20 क्रिकेट धेरै खेलेको थियो, तर लास्ट वान इयरमा हेऱ्यो भने वा छ सातवटा म्याचमा हेऱ्यो भने नेपालको लागि तेस्रो लिडिङ रन स्कोरर रहेका छन्। उनले लास्ट सिक्स म्याचमा 187 रन बनाएका छन्, 31को उनको एभरेज रहेको छ र उनले बलिङबाट पनि विकेट लिएका छन्, चार विकेट लिएका छन्। सो कुशल भुर्तेल र आसिफको जोडीलाई तोडमोड गर्ने प्रश्न नै आउँदो रहन्छ। त्यसैले हामीले फर्स्टमा लिएका छौँ कुशल भुर्तेल एज अ ओपनर र दोस्रो ओपनर उनीसँग आसिफ शेखलाई। र कुशल भुर्तेलको बारेमा कुरा गर्दा क्यानाडासँग जुन नेपालमा भएको म्याच थियो, त्यसमा भने उनको पर्फर्मेन्स राम्रो नै थियो भन्नुपर्छ। एउटा म्याच उनले खेल्नन्, दुईवटा म्याचमा उनले ब्याटिङ गरेका थिए। एउटा म्याचमा 62 रन बनाएर, अर्को खेलमा 13 रन बनाएर अर्को एउटा म्याच भने उनले खेलेनन्। र ओभरअल रूपमा पनि नेपालको तर्फबाट लास्ट वान इयर 50 ओभर फर्मेटको मात्र कुरा गरौँ भने थर्ड लिडिङ रन स्कोरर पनि रहेका छन्। र आसिफ शेखको बारेमा कुरा गरौँ भने 2021बाट नेपालको लागि डिफिकल्ट कन्डिसनमा, अवे ग्राउन्डहरूमा र डिफिकल्ट टिमहरूसँग पनि वा ठुलो टिमहरूसँग पनि रन बनाउने खेलाडीका रूपमा रहेका छन्। 50 ओभर फर्मेट, ओडिआई फर्मेटमा Asif Sheikh is a class player at the top of the order। Wicket keeping पनि गर्ने गर्छन्, दो हामीसँग अरू अप्सन विकेट किपिङको भए पनि। र उनले लास्ट 4 वर्षमा हामीले हेऱ्यौँ भने डेब्यू गरिसकेपछि नेपालको लागि 1400 रन बनाइसकेका छन्। ओडिआई क्रिकेटमा नेपालको तर्फबाट सेकेन्ड लिडिङ रन स्कोरर हुन् ओभरअल हामीले हेऱ्यौँ भने। दो क्यानाडासँग उनको सिरिज जुन होम सिरिज भएको थियो नेपालमा, त्यसमा त्यसले खासै रन बनाएका थिएनन्, दुई म्याच मात्र खेलेका थिए, 10 रन र 8 रन मात्र बनाएका थिए। तर यो सिरिजमा Asif Sheikh will be a key player र उनले पक्कै पनि अवे ग्राउन्डहरूमा जुन हिसाबले रन बनाउने गरेका छन्, यो सिरिजमा पनि बनाउने छन्। त्यसैले हामीले ओपनरको रूपमा लिएका छौँ दुईजना the set and firm opening जोडी नेपालको जुन रहेको छ, कुशल भुर्तेल र आसिफ शेखको। नम्बर 3, धेरै समयबाट हामीले ओडिआई क्रिकेटमा हेऱ्यौँ भने it's a point of discussion। कहिले रोहित पौडेल आएर खेल्ने गर्छन्, कहिले कुशल मल्ल आएर खेल्ने गर्छन्, कुनै यहाँ म्याचहरूमा भीम सार्कीले मौका पाएका थिए। तर रिसेन्ट हामीले हेऱ्यौँ भने रिसेन्ट एक वर्षमा जब अनिल शाहले टिममा कमब्याक गरे र अनिल शाहले टिममा कमब्याक गरेपछि जुन पर्फर्मेन्स उनले क्यानाडासँगको सिरिजमा गरेका थिए, त्यसपछि जुन डब्लुसिएल 2को म्याच भयो, त्यसमा पनि त्यति इम्प्याक्टफुल एउटा इनिङ खेलेका थिए, त्यो बाहेक अरू इम्प्याक्टफुल इनिङ खेल्न सकेका थिएनन्। तर जुन हिसाबले अनिल शाहले नम्बर 3मा रिसेन्टमा ब्याटिङ गरेका छन् र नेपालको लागि लास्ट वान इयरमा हामीले हेऱ्यौँ भने अनिल शाह नै लिडिङ रन स्कोरर पनि रहेका छन्। लास्ट छ म्याच मात्र खेलेको छ नेपालले, छ सात म्याच भनौँ, खेलेको छ नेपालले ओडिआई क्रिकेटमा र उनले 234 रन बनाएका छन्। क्यानाडासँग जुन हिसाबले उनले दुईवटा म्याच खेलेका थिए, एउटा म्याचमा 112 रन, अर्को म्याचमा 50 रन 20 बलमा। त्यसै गरी नेदरल्यान्डसँगको म्याचमा पनि हामीले कुरा गऱ्यौँ भने 57 not out run बनाएका थिए 36 बलमा र बिस्तारै उनी टिममा कमब्याक गरिसकेपछि इम्प्याक्टफुल इनिङहरू खेलिरहेका छन्। र नम्बर थ्रीमा धेरै अप्सनहरू नेपालसँग थियो, छ पनि। भीम सार्की हुन सक्छन्, जसले फ्यु टाइमबाट राम्रो रनहरू स्कोर गरिरहेका छन्। रोहित पौडेलले नम्बर थ्रीमा आउन सक्छन् र कुशल मल्ल, नेपालले आज लेफ्ट ह्यान्ड ब्याट्सम्यानको रूपमा कुशल मल्ललाई पनि नम्बर थ्रीमा कहिलेकाहीँ ट्राई गर्ने गर्छ, तर we suggest Anil Shah should bat at number three। यो 20 ओभर फर्मेटको म्याच होइन, it's a 50 over match। We need a quality player at number three र Anil Shah could be that option for us। र लङ रनमा पनि अनिल शाह नेपालको लागि गुड ब्याट्सम्यान नम्बर थ्री हुन सक्छन्। त्यसैले हामीले नम्बर थ्रीमा लिएका छौँ अनिल शाहलाई। तपाईँहरूलाई के लाग्छ, कुन खेलाडीले नम्बर थ्रीमा ब्याटिङ गर्नुपर्छ जस्तो लाग्छ? तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। नम्बर फोरमा हामीले भीम सार्कीलाई लिएका छौँ। भीम सार्की ले जुन हिसाबले रनहरू स्कोर गरिरहेका छन् नेपालको लागि, लास्ट वान इयरमै हामीले हेऱ्यौँ भने सेकेन्ड लिडिङ रन स्कोर पनि रहेका छन् र क्यानाडासँग उनले आफ्नो पहिलो शतक पनि हानेका थिए। क्यानाडासँगको सिरिजको हामीले कुरा गऱ्यौँ भने उनले पनि राम्रै रन स्कोर गरेका थिए, 101 रन, 23 रन र 17 रन हानेका थिए। सेन्चुरी, not out century पनि स्कोर गरेका थिए 129 बलमा र भीम सार्कीले, he is a technically sound batsman जसले डिफिकल्ट पिचहरूमा रन बनाउन सक्छन्। कहिलेकाहीँ try to be more aggressive, जुन उनको गेममै छैन। I think हामीले इन्टरनेसनल खेलाडीसँग कुरा गऱ्यौँ भने राहुल द्रविडले छक्का चौका हान्न खोज्नुभन्दा ग्यापमा चौका हान्न खोज्नुपर्छ। राहुल द्रविडले एकदम म्याक्सवेल टाइप सट खेल्न खोज्यो भने राहुल द्रविड आउट हुन्थे। त्यो हिसाबले हेर्दा भीम सार्की पनि नेपालको लागि एउटा कम्पोज प्लेयर रहेका छन्। उनले ऱ्यास सट, ठुलो सट खेल्न खोज्न भन्दा पनि जुन हिसाबले उनले सिङ्गल डबल लिन सक्छन्, जुन हिसाबले उनले इनिङलाई अगाडि बढाउन सक्छन् र ग्यापमा चौका छक्का हान्न सक्छन्, I think त्यो उनको स्पेसालिटी हो र हामीले भीम सार्कीलाई नम्बर फोरमा लिएका छौँ। र नम्बर फाइभमा इट्स रोहित पौडेल। रोहित पौडेलको बारेमा हामीले सर स्टार्टहरू चेक गर्ने बेलामा, लास्ट वान इयरको टाइममा हामीले स्टार्टहरू हेर्ने बेलामा नेपालको लागि लिडिङ रन स्कोरर होइन, लिडिङ विकेट टेकर रोहित पौडेल रहेका छन्। उनले 9 विकेट लिएका छन् र लास्ट एक वर्ष हामीले ओडिआई क्रिकेटमा हेऱ्यौँ भने सन्दीप लामिछाने विभिन्न केसहरूले थिएनन्, केसपछि सन्दीप लामिछाने ब्याक हुँदैछन् ओडिआई क्रिकेटमा र त्यो बेलामा स्पिन बलिङमा कुशल भुर्तेल होला, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, रोहित पौडेलहरूले धेरै बलिङ गर्ने मौका पनि पाएका थिए र रोहित पौडेल कप्तानले त्यो मौकालाई आफैले आफैलाई युटिलाइज गरेका छन् भन्नुपर्छ। He was the leading wicket taker र क्यानाडासँगको सिरिजमा हामीले होम सिरिजमा कुरा गऱ्यौँ भने एउटामा विथ the बल चार विकेट लिएर म्यान अफ the match भएका थिए र अर्कोमा 87 रन हानेर म्यान अफ the match भएका थिए। सो रोहित पौडेल अझ माथि, कति साथीहरूले रोहित पौडेल टप टू, थ्री, फोरमै ब्याटिङ गर्नुपर्छ पनि भन्नुहुन्छ, तर रोहित पौडेलको बारेमा हामी कुरा गऱ्यौँ भने he's best at number five। उनको सिङ्गल डबल लिएर खेल्ने इनिङ पनि खेल्न सक्छन् र चाहिएको बेलामा ठुलो चौका छक्का पनि प्रहार गर्न सक्छन्। He's a best suited at number five र नम्बर फाइभमा हामीले नेपालको कप्तान रोहित पौडेललाई लिएका छौँ। त्यसपछि डाउन the order हामी कुरा गरौँ। डाउन the order number six र सेभेनमा हामीले नेपालका दुईजना स्पिन बलिङ अलराउन्डर भन्नुपर्छ, जसले टी20 क्रिकेटमा तहल्का मचाइसकेका छन्, तर 50 ओभर फर्मेटमा अझै पनि एक दुईवटा इनिङ छोड्यो भने त्यो लेभलको तहल्का मचाउने पर्फर्मेन्स गर्न सकेका छैन। नम्बर सिक्समा दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी क्यानाडासँगको सिरिज खेलेनन् र डब्लुसिएल टूको लास्ट होम सिरिजको पनि दुईवटा म्याच उनले गुमाएका थिए। उनी इन्टरनेसनल लिग खेल्न गएका थिए, जुन डिसिजन हामीलाई पटक्कै चित्त बुझेको थिएन, तर पनि we can understand that as well, किनभने धेरै कम खेलाडीहरूले इन्टरनेसनल लिगकोमा मौका पाउने गर्छन् र त्यो मौका पाएको बेलामा क्यानले उनलाई जाने अपर्च्युनिटी पनि दिएको थियो। अल्दो उनले गेमहरू गुमाएका थिए क्यानाडासँगको र डब्लुसिएल टूको लास्ट सिरिजको दुईवटा म्याच मात्रै खेलेका थिए र I think Dipendra Singh ऐरीको रोल अझै क्लियर छैन जस्तो लाग्छ। वान डे क्रिकेटमा हामी हेऱ्यौँ भने दिपेन्द्र सिंह ऐरी should be a complete finisher। जुन हिसाबले उनले ब्याटिङ गर्न सक्छन्, जुन हिसाबले टी20 क्रिकेटमा उनको स्टार्ट रहेको छ, जुन हिसाबले ठुलो चौका छक्का प्रहार गर्न सक्छन्, उनको role completely as a finisher हुनुपर्छ र bowling wise he can bowl at any time। धेरै इकोनोमिकल बलिङहरू गर्दै आएका छन्। बिस्तारै अहिले रिसेन्ट इयरमा हेऱ्यौँ भने विकेट पनि लिएका छन्। ओभरअलको स्टार्ट हामी हेर्न सक्छौँ, 55 म्याचमा ब्याटिङ वाइज 896 रन बनाएका छन्, 19को एभरेज, 71को स्ट्राइक रेट। सायद यो स्टार्ट दिपेन्द्र सिंह ऐरीलाई आफैलाई पनि मन पर्दैन होला। He is much better player अथवा much better batsman this stat shows। र बलिङ वाइज उनले 38 विकेट लिएका छन्, चारभन्दा कमको इकोनोमी रहेको छ। So he's economical bowler। बिस्तारै विकेट टेकिङ डेलिभरीहरू पनि उनले डेभलप गरिरहेका छन् र फिल्डिङमा त he is the best fielder हामी प्राउडली भन्न सक्छौँ। एसिया क्रिकेटको उनी बेस्ट फिल्डर रहेका छन्। सो दिपेन्द्र सिंह ऐरीको बारेमा कुरा गर्दा he should bat at number six र नम्बर सेभेनमा हामीले कुशल मल्ललाई लिएका छौँ।
Kushal Malla should be a floater, किनभने उनलाई उनको जुन गेम रहेको छ, उनको स्ट्राइक रेट निकै राम्रो रहेको छ। जुन हिसाबले उनले ब्याटिङ गर्न सक्छन्, स्ट्राइक रेट वाइज हामी कुरा गऱ्यौँ भने 90 माथिको स्ट्राइक रेट रहेको छ ओभरअल वान डे क्रिकेटमा। ठुलो चौका छक्का हान्न सक्छन्। इफ राम्रो ओपनिङ पार्टनरसिप भयो भने he could be tried at number 3। कुनै बेला कुनै कन्डिसनमा लेफ्टी बलर छ अथवा उनलाई फेभर गर्ने बलर छ भने we can float him in the batting line, तर नर्मल कन्डिसनमा we put at number 7 र मोरभन्दा अझै बढी उसलाई बलिङ अपर्च्युनिटी पनि दिन आवश्यक छ, किनभने he's a very good bowler as well। र क्यानाडासँगको होम सिरिजको कुरा गर्दा ब्याटिङमा त्यति धेरै मौकाहरू पाएका थिएनन्। एउटा म्याचमा 20 रन बनाएका थिए, त्यो बाहेक दुईवटा खेलमा खासै मौका पनि पाएका थिएनन्। र बलिङ वाइज उनले अलिक अलिक बढी बलिङ पनि गरेका थिए, किनभने सन्दीप लामिछाने थिएनन्, हामीले कुरा गरिसक्यौँ। त्यो उनले 5 विकेट लिएका थिए होम सिरिजमा जुन क्यानाडासँग भएको थियो। र नम्बर 8, 9, 10, 11मा हामीले गुलसन झा, सोमपाल कामी, करण केसी र सन्दीप लामिछाने लिएका छौँ। I think Gulsan Jha should be a, अहिलेको कन्डिसनमा हामी हेर्दाखेरि he should be a bowler who can bat। उनको ब्याटिङ भन्दा पनि उनको बलिङ उनको फर्स्ट स्किल हो जस्तो लाग्छ। उनलाई टिममा खेलाउनुको अब्जेक्टिभ नै नेपालको तेस्रो फास्ट बलिङ अप्सन गुलसन झा हुनुपर्छ, त्यो हिसाबले उनलाई खेलाउनुपर्छ। Still I remember the match against South Africa, Karan KC the experience one डगआउटमा थिए, गुलसन झा the young energetic प्लेयरलाई कोचले पठाएका थिए। तर we should treat Gulsan Jha correctly, he is very young र उनको रोल वाइज पनि हामी कुरा गऱ्यौँ भने he is the third seam bowler for Nepal र he should be always a bowler who can bat अहिलेको लागि। अनि युवा पनि रहेका छन्, he is a lot of मौका पाउनेछन्, लर्निङ पनि गर्दैछन् र उनलाई हामीले राम्रोसँग ट्रिट गर्दै अगाडि पनि बढाउनुपर्छ। 9, 10, 11मा नेपालका तिनजना सिनियर तथा लिडिङ विकेट टेकर भनौँ ओडिआई क्रिकेटमा सन्दीप लामिछाने लामो समयपछि ब्याक भएका छन्, should be there as a one of the spinner। र त्यसपछि दुईजना करण केसी र सोमपाल कामी लिएका छौँ। करण केसीको कुरा गरौँ भने ओडिआई क्रिकेटमा नेपालको लागि 74 विकेट लिइसकेका छन्, सोमपाल कामीले 71 विकेट लिएका छन्, सन्दीप लामिछानेको 112 विकेट रहेको छ। They are the experience player र they should come good नेपालको लागि, उनीहरूले राम्रो पर्फर्मेन्स गर्नुपर्नेछ। र मेबी नेपालको विकनेसेसको पार्ट हामी कुरा गऱ्यौँ भने अथवा विकनेसको पार्ट हामी कुरा गऱ्यौँ भने wicket taking ability at the death over र ओपनिङ स्पेल निकै महत्त्वपूर्ण हुनेछ, किनभने गुलसन झा, सोमपाल कामी र करण केसी, करण केसीको कुरा गऱ्यो भने फर्ममा भएको बेलामा I think he can be a disaster for opponent team। तर उनको ओडिआईको बलिङ वाइज हामी हेऱ्यौँ भने एभरेज भन्दा पनि कि he get expensive कि चाहिँ he get a wonderful start भनौँ, राम्रो विकेट लिने गर्छन्। र सोमपाल कामी त हाम्रो प्रिमियर बलर भइ नै हाले। So this is our playing 11। यो प्लेइङ 11मा हामीसँग तिनजना फास्ट बलिङ अप्सन रहेको छ, गुलसन झा, सोमपाल कामी र करण केसी। र स्पिन बलिङ त नेपालसँग I think Sandeep लामिछानेले लिड गरेकोमा दिपेन सिंह गरे, कुशल मल्ल, कुशल भुर्तेल, रोहित पौडेल, हामीसँग धेरै स्पिन बलिङ अप्सन रहेको छ। र I think this should be the playing 11 for Nepal क्यानाडासँगको पहिलो म्याचमा। र नेपालले यो सिरिजमा जित निकाल्नुपर्नेछ। हामीले पहिला पनि कुरा गऱ्यौँ, डब्लुसिएल 2मा नेपाल पोइन्ट्स टेबलमा निकै तल छ, भर्खर सुरु भएको छ, जम्मा 4 खेल खेलेको छ, तर प्रत्येकचोटि हामी मिराकलको आशा गर्न सक्दैनौँ। जसरी लास्ट टाइम 12 खेलमा 11 खेल जितेर नेपाल डब्लुसिएल 2को टेबलमा टपमा फिनिस भएको थियो, टप थ्रीमा फिनिस भएको थियो र वर्ल्ड कप क्वालिफायर पनि क्वालिफाई भएको थियो। तर we cannot expect that miracle to happen every time. So नेपालले अहिलेबाट नै जितहरू निकाल्न कोसिस गर्नुपर्नेछ र ओमान र क्यानाडा नेपालले हराउन पनि सक्छ। यो 4 खेलमा हामी कुरा गऱ्यौँ भने टिमहरू हेर्ने बेलामा नेपालले हराउन सक्ने टिम हो। ओडिआई क्रिकेटमा क्यानाडा भर्खरै मात्र डब्लुसिएल 2मा आएको हो र ओमानलाई नेपालले हराउँदै पनि आएको छ। सो नेपालले हराउन सक्छ, हराउनु पर्छ र क्यानाडामा यो सिरिजमा we hope यो प्लेइङ 11 खेल्नेछ र नेपालले क्यानाडा लगायत क्यानाडालाई 2 गेम र ओमानलाई 2 गेम नै जित्नेछ र राम्रो पोइन्ट लिएर अमेरिका जानेछ र अमेरिकामा फेरि नेपालको अर्को सिरिज रहेको छ। हामी यसरी नै नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारी भिडियो लिएर आउनेछौँ र क्यानाडा सिरिजको बेलामा हामी एक्सक्लुजिभ कभरेजहरू तपाईँहरूको सामुन्ने लिएर आउनेछौँ। ग्राउन्डबाट हामी लाइभ पनि गर्नेछौँ, हामी ग्राउन्डमा पनि पुग्नेछौँ, ग्राउन्डबाट हामी कुराकानी पनि गर्नेछौँ तपाईँहरूसँग। सो यो सिरिजमा एक्सक्लुजिभ कभरेजको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी रेगुलर रूपमा भिडियोहरू लिएर आउनेछौँ। बेस्ट विशेस नेपाललाई हामी pre match, post match analysis लगायत अन्य एक्साइटिङ स्टार्टहरू, एनालाइटिकल भिडियोहरू पनि लिएर उपस्थित हुनेछौँ। सबै भिडियोहरू हेर्नको लागि के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब गर्नुभएको छैन भने च्याप च्याप सब्सक्राइब बटन थिचिहाल्नुहोला। Bye, see you all in next video। Nepali क्रिकेटलाई माया गर्दै गर्नुहोला र best wishes Nepali cricket team Canada सिरिजको लागि। बाई।